सबैमा नमस्कार है। फेरि पनि म सुसन खड्का। आज फेरि मैले चाहिँ एउटा दुबईको भिजिट भिसाको नयाँ अपडेटको बारेमा यहाँहरूलाई केही कुरा जानकारी दिउँ भनेर है। किन भन्दाखेरि तपाईँको अहिले पनि नेपालमा धेरै ठगी भिजिट भिसामा दुबई पठाइदिन्छु, काम खोजिदिन्छु भन्ने कुराहरू अब धेरै आइरहेको भएर, तपाईँको धेरै ठगीमा परेको भएर अहिले चाहिँ दुबईले एउटा नयाँ नियम निकालेको छ। त्यो नियम चाहिँ तपाईँहरूलाई अवगत गराइदिउँ कि भनेर म अहिले आज यो भिडियो बनाउँदैछु होइन। अहिले दुबई गभर्मेन्टले चाहिँ तपाईँको पहिलाको जस्तो सजिलो छैन दुबई आउनको लागि। पहिला के थियो, मान्छेहरू भिजिट भिसामा दुबई आउने, जस्तै के भन्छ दलालबाट आउँथ्यो होइन तपाईँको। तर अहिले चाहिँ तपाईँहरूको दुबईले एकदम टाइट गरेको छ। किन टाइट गरेको छ भन्दा दुबईमा चाहिँ मान्छेहरू धेरै फाइनमा बस्यो, फाइन नतिरिकन बस्ने, इलिगल बस्ने भएको भएर अहिले दुबई गभर्मेन्टले चाहिँ एउटा नयाँ नियम निकालेको छ है। तपाईँहरू कोही पनि नेपालमा कसैले भिजिट भिसा लगाइदिन्छु, काम खोजिदिन्छु भन्यो भने अहिलेलाई तपाईँहरू सतर्क हुनुहोला। तपाईँहरूलाई नेपालको एयरपोर्टबाट त आउन दिन्छ, तर दुबई एयरपोर्ट आइपुगेर फर्काइदिन्छ। हेर्नु है, यो कुरामा ध्यान दिनु है। अहिले दुबईको गभर्मेन्टले के गरेको छ भने तपाईँको फ्लाइट टिकट हेर्नु, पहिला के हुन्थ्यो भने वान वे मात्रै काट्दाखेरि ठिक हुन्थ्यो। वान वे काटेर आयो, रिटर्न टिकट भनेको फेक देखाउँथ्यो, ट्राभलले निकालिदिन्थ्यो, हेर्नु सजिलो थियो है। तर अहिले के हुन्छ भने तपाईँको टु वे टिकट कन्फर्म हुनु पर्यो। हेर्नु है, भेरिफाई कसले गर्छ भन्दाखेरि दुबई गभर्मेन्टले, दुबईको एयरपोर्टको मान्छेले। हेर्नु है, तपाईँको फ्लाइट चाहिँ आउँदाखेरि आउनुभयो, तर जाने चाहिँ कन्फर्म तपाईँले पेड गरेको छैन, कन्फर्म टिकट होइन भने तपाईँलाई सेम टाइम एयरपोर्टबाट नेपाल फर्काइदिन्छ है। नम्बर 1। दोस्रो मेन, पहिला के थियो भन्नुहुन्छ भने तपाईँको $250 लिएर आएपछि दुबई गभर्मेन्टले केही गर्थेन, दुबई एयरपोर्टमा कसैलाई रोक्थेन। अहिले तपाईँको 3000 दिराम, 3000 दिराम चाहिँ कम्पलसरी चाहिँ साटेर ल्याउनै पर्यो। अलमोस्ट 1 लाख हुन्छ है नेपाली। हेर्नु है, यति हुनै पर्यो। र तेस्रो नम्बरमा होटल बुकिङ। होटल बुकिङ कति दिनको स्टेलाई हो? होटल बुकिङ तपाईँले 2 महिनाको भिसा लाउनु भएको छ भने तपाईँले 2 महिनाको होटल बुकिङ देखाउनु पर्यो है। इन्स्टेड यदि तपाईँको त्यो छैन वा कोही मान्छे दुबईमा हुनुहुन्छ भने त्यो मान्छेको नाममा कुनै फ्ल्याट छ भने चाहिँ त्यो मान्छे कहाँ गएर बस्छु भनेर चाहिँ प्रुफ चाहिँ यताबाट डकुमेन्ट पठाइदिनु पर्यो। जस्तै मेरो नाममा भिल्ला छ, मेरो नाममा फ्ल्याट छ होइन, त्यो मैले चाहिँ कोही साथी ल्याउनु पऱ्यो भने मैले त्यो डकुमेन्ट सपोर्टिङ डकुमेन्ट यो मेरो साथी हो भनेर गऱ्यो भने पनि हुन्छ। हेर्नु है, तर त्यसको लागि के हुनु पर्यो, त्यो साथीको नम्बरबाट एयरपोर्टले भेरिफाई गर्छ र एयरपोर्टले भेरिफाई गर्दाखेरि साथीले चाहिँ फोन टाइममा उठाउनु पर्यो है। अहिलेलाई यो तिनवटा कुरा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ। तपाईँहरूलाई मैले यो भिडियो बनाउनुको रिजन चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूलाई अहिले अब दलालहरूले नेपालमा के भन्छ भने ल भिडियोमा पठाउँछु, 1 लाखमा पठाउँछु हो, पहिला थियो है। अहिले पनि उहाँ नेपाल एयरपोर्टबाट यता पठाउन सक्छ, तर के गर्छ तपाईँहरूलाई दुबई एयरपोर्टले चाहिँ फिर्ता पठाइदिन्छ। हेर्नु है, दुबई एयरपोर्टले फिर्ता पठाइदिन्छ। तपाईँहरू कोही पनि यताउता कोही नहोस् भनेर मैले भिडियो बनाएको। हेर्नु होइन, तपाईँलाई यदि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर अरू अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि सबैलाई यो कुरा थाहा होस्। र तपाईँहरूलाई यो कुराहरूबारे केही कुरा जान्नु छ, केही अरू कुराहरू सोध्नु छ भने प्लिज मलाई कमेन्ट गर्नुहोस् है। र मैले प्रिभियस पनि अब दुबई आएर काम कसरी के हुन्छ, मेरो एक्सपिरियन्स पनि, म पनि भिजिट भिसामा आएको, मेरो एक्सपिरियन्स मैले सेयर गरेको छु मेरो लास्ट भिडियोमा, त्यो भिडियो पनि हेरिदिनु होला। र सबैजनालाई म त्यही भन्न चाहन्छु, स्क्यामदेखि बच्नुहोस् र कसैलाई पैसा तिर्नुभन्दा अगाडि, आफू कुनै पनि देशमा आउनुभन्दा अगाडि पहिला त्यो देशको नियम कानुन के छ भनेर बुझेर आउनुहोस् है त। ल हस्, धन्यवाद।